आँखाले देखेका पनि कतिपय कुरा सत्य हुँदैनन् भन्ने कुराको प्रमाणित गराउँदै कान्छीले आफूले गरेका कुनै पनि कामहरू गलत थिएनन् भनेर भन्न पनि पाउँदा नपाउँदै श्रीमानको थप्पड पाएकी छिन्। सागरले पनि सारा कुरा नबुझी आमा र भाइको यथार्थ कुराहरूलाई मनन गरेर आफ्नी श्रीमतीलाई गलत साबित गराउन खोजिरहेका छन्। तर कान्छीले अब सागरलाई यथार्थ सारा कुराहरू बताएपछि पक्का पनि सागरले आफ्नी श्रीमती कान्छीप्रति हेर्ने नजर पहिला भन्दा पनि अझै सम्माननीय हुनेछ, किनकि बिचरी कान्छी त्यो अवस्थामा त्यत्रो ठुलो अपरेसन गरेको र प्लस दुई जिउकी भएकी कान्छीले अर्काको घरमा भाडा माझेर कमाएर ल्याएको पैसाले घर भाडा तिरेको भन्ने कुरा थाहा पाउँदा सागरको आँखाबाट आँसु भने रोकिनेवाला छैन। र आमा र भाइले भनेका कतिपय कुराहरू सत्य थिएनन् भन्ने कुरा थाहा पाउनेछन्। घरभित्र गएर आमा र भाइको सारा कुरा सुन्दा आफ्नो श्रीमती पनि घरमा नहुँदा टेन्सन त पक्कै भइ नै हाल्छ, तर कुरै नबुझी हात लगाउनु राम्रो पनि होइन। श्रीमती हो भन्दैमा श्रीमतीका यथार्थ कुराहरू थाहा नपाई श्रीमती माथि जाई लाग्नु भनेको राम्रो काम भने पक्कै होइन, किनकि बिहे गरेर ल्याएपछि अहिलेसम्म कान्छीलाई यति माया गर्ने सागर एक्कासी आमाको कुरा सुनेर किन बाङ्गिए त, किन रिसाउन थाले त? हुन त आमा र भाइको कुराले गर्दा केही चियो चर्चा गरिरहेका थिए। कान्छी कहाँ जान्छिन्, कोसँग भेट्छिन्, सारा कुरा हेरिरहेका थिए। गाडीमा कसैले पैसाको मुठा दिइरहेको देख्दा सागरलाई पनि केही न केही डाउट चाहिँ भएकै थियो र सागर भोलिपल्ट कान्छी कहाँ जाँदै रहेछिन् भनेर कान्छीको पछि पछि जान्छन्। तर जुन घरमा कान्छीले 2-4 महिना अगाडिदेखि अर्थात् सागरले जागिर नपाउँदादेखि नै काम गरिरहेकी थिइन्, त्यही घरमा गएर कान्छीले काम गर्न सुरु गर्छिन् र काम गर्न सुरु गर्दा घरका मालिकलाई पानी दिँदै हुन्छिन्। त्यतिकैमा कान्छीको कपालमा कसैले समाउँछ। कान्छी आत्तिँदै पछाडि हेर्छिन्। पछाडि हेर्दा आफ्नो श्रीमान सागर हुन्छन्। तर सागरले केही नसोधी, केही कुराहरू नबुझिकन एक्कासी कान्छीको गालामा थप्पड हान्छन्। त्यो देखेर ती घरका मालिक पनि अचम्ममा पर्छन्, आखिर के भइरहेको छ भनेर। तर घरका मालिक र कान्छीले यथार्थ कुरा बताएपछि सागरको आँखा खुल्छ र सागरले आफ्नी श्रीमतीसँग माफी माग्छ। हो दर्शकवृन्द, अब यसपछि के हुन्छ त्यो थाहा पाउनको लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।